नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष समयमा कुराकानी गर्दैछौँ अहिलेको समसामयिक राजनीतिक स्थिति, खास गरी पहिलेको पार्लियामेन्टको अवस्था र अहिलेको पार्लियामेन्ट अवस्था, अहिलेको सङ्घीयता र सङ्घीयता कसरी चलिरहेछ, सङ्घीयताको अवस्था कस्तो छ, देशले थाम्न सक्ने छ कि छैन, अथवा यो सिस्टमको मोडालिटी नै चेन्ज गर्नुपर्छ कि, यी यस्तै यावत विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता देवी ओझा, जो शैक्षिक आन्दोलनमा पनि लामो समय क्रियाशील हुनुभयो, शिक्षक हुनुभयो, धेरै समयसम्म शिक्षक भएर भूमिगत आन्दोलन पनि उहाँले सञ्चालन गर्नुभयो र बहुदलीय व्यवस्था पुनर्स्थापनापछिको संसदमा उहाँ आउनुभयो। संसदमा आएपछि पनि प्रमुख सचेतकको भूमिकामा उहाँ निकै प्रभावकारी, यति प्रभावकारी देखिनुभयो कि त्यो संसदलाई नेतृत्व गर्नका लागि उहाँ लगायत राजेन्द्र पाण्डे सहितका केही नेताहरू संसदमा उभिएर बोल्दाखेरि राज्यको समेत ध्यान केन्द्रित हुने गर्थ्यो र जवाफ दिन बाध्य हुन्थ्यो। त्यतिखेरको पार्लियामेन्ट र अहिलेको पार्लियामेन्ट, यसैले पनि मैले त्यो सन्दर्भलाई पनि जोड्न खोजिरहेको छु उहाँसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ हालचाल?
ठिकै छ, यस्तै छ, चल्दैछ, ठिकै छ।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? अनि अब तपाईँ लामो समय शैक्षिक आन्दोलनमा लाग्नुभयो, शिक्षक हुनुभयो, त्यसपछि पार्लियामेन्टमा आउनुभयो, पार्लियामेन्टमा पनि आफ्नो भूमिका आफ्नो ठाउँबाट निर्वाह गर्नुभयो, निर्वाह गर्दा गर्दै मन्त्री पनि हुनुभयो, त्यसपछि अहिले राजनीतिमा त हुनुहुन्छ तर कतै पार्टीमा देखिनुहुन्न।
होइन, राजनीति त अब म एउटा राजनीतिक कार्यकर्ता, त्यस अर्थमा राजनीतिप्रति चासो हुनु, राजनीतिका विषयहरू बुझ्न खोज्नु, राजनीतिक साथीहरूसँग भेटघाट हुनु त्यो स्वाभाविक कुरा भयो, होइन, एउटा पक्ष। अब दोस्रो पक्ष भनेको अब म तपाईँलाई अघि भनेकै कुरो ठिकै हो, म शिक्षक भएँ, शिक्षक आन्दोलनको नेतृत्व गरेँ, होइन, त्यतिखेरको माले पार्टीको कार्यकर्ता भएँ। पछि पार्लियामेन्टमा पनि पार्टीले त्यतिखेरको नेकपा एमाले उम्मेदवार बनायो, म दुईपल्ट जितेर आएँ र एउटा पार्लियामेन्टको मेम्बर सदस्यको हिसाबले पनि आफ्नो भूमिका निर्वाह राम्ररी गर्नुपर्छ भन्ने मैले कोसिस गरेँ, होइन। अब त्यो मेरो भूमिका त्यतिखेर कस्तो थियो, के थियो भन्ने कुरा मैले भन्ने कुरा होइन, होइन। त्यो तपाईँहरू जस्ता त्यतिखेरको बारेमा पनि बुझ्ने, अहिले पनि बुझ्ने, होइन, साथीभाइहरूले हेर्ने, बुझ्ने र भन्ने कुरा हो, होइन। तर अब मेरो व्यक्तिगत अब अवस्था र मेरो दृष्टिकोण चाहिँ के हो भन्नुहुन्छ भने, जिम्मेवारी जुन ठाउँमा लिएपछि त्यो जिम्मेवारीलाई प्रभावकारी र सफलतापूर्वक इमान्दारीपूर्वक सम्पन्न गर्नुपर्छ भन्ने हो, होइन। त्यतिखेर कसैले तैँले तेरो जिम्मेवारी राम्ररी पुरा गरिनस् भन्ने अवस्था मेरो हकमा होइन, कसैले भन्छ कि भन्ने कुरा चाहिँ मेरो लागि साह्रै ठुलो विषय हुन्थ्यो, हेर्नुहोस्।
थिएन।
र मैले त्यो चाहिँ भन्न दिइनँ, चाहे म एउटा शिक्षक आन्दोलनको नेता हुँदा होस्, चाहे म एउटा पार्टीको कार्यकर्ता हुँदा होस्, चाहे म संसदको सदस्य हुँदा होस्, चाहे प्रमुख सचेतक हुँदा होस्, चाहे शिक्षा मन्त्री हुँदा होस्, हेर्नुहोस् है, म पारिवारिक रूपमा आर्थिक रूपमा चाहिँ असफल मान्छे हो, है, तर व्यक्तिगत जीवनमा पनि खास सफल केही पनि भएन, मेरो त्यस्तो आकाङ्क्षा पनि केही होइन। तर जिम्मेवारी जब सङ्गठनले पार्टीले दिएको जिम्मेवारीमा चाहिँ अरूभन्दा कम स्तरको भयो अथवा प्रभावकारी भएन भने त्यो चाहिँ मलाई साँच्चै नै पीडा हुन्थ्यो र मैले हुन पनि दिइनँ, त्यो त्यति चाहिँ साँच्चै हो।
त्यतिखेरको पार्लियामेन्ट जस्तो छ नि, यहाँले पनि भन्नुभयो निकै प्रभावकारी हुन्थ्यो। शून्य समय चल्दा होस्, विशेष समय चल्दा होस्, त्यो शून्य समयमा राखिएका कुराहरू यति जोरदार रूपमा उठ्थे। विशेष समयका त अझै बेग्लै हुन्थ्यो, जरुरी सार्वजनिक महत्त्वका विषयहरू राखेपछि त एउटा सरकार आएर निकै अध्ययन गरेर आएर जवाफ दिनु पर्थ्यो, जवाफ नदिए त्यहीँ राखराख्ती पार्ने स्थिति हुन्थ्यो। शून्य समयको पनि जवाफ आज शून्य समयभरि उठेका जवाफहरू यो है भनेर सरकारले दिन बाध्य हुन्थ्यो। तर अहिले शून्य समय पनि त्यति धेरै समय नै हुँदैन भनिन्छ, विशेष समय पनि हुँदैन भनिन्छ, कहिलेकाहीँ चल्छ। अब यो 9 महिना त संसदै चलेन भनेको मैले भन्न खोजेको त्यो पार्लियामेन्ट, त्यतिको पार्लियामेन्ट तपाईँले त्यो त्यहाँ नेतृत्व गरिरहँदाखेरिको पार्लियामेन्ट र अहिलेको पार्लियामेन्टलाई हेर्दाखेरि कस्तो कस्तो लाग्छ नि?
अब तपाईँ यसो आफैलाई पछाडितिर फर्काउनुहोस्, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि होइन, तपाईँले अघि नै भन्नुभएको थियो मसँग इन्फर्मल कुरा हुँदा होइन, दैनिक समाजमा मैले काम गरेँ भनेर, सुरुमा काम गरेँ भन्नुहुन्थ्यो।
सुरुमा त्यहाँबाट गरेँ।
मणिराज उपाध्यायजी हेर्नुहोस् होइन, अब उहाँकै समकालीन कमनरको चाहिँ गोपालदास श्रेष्ठ, समीक्षाको चाहिँ मदनमणि दीक्षित, अनि मातृभूमिको चाहिँ नै गोविन्द वियोगी, नयाँ सन्देशको पाण्डेजी, रमेशनाथ पाण्डेजी।
उपाध्याय, गोपालदास श्रेष्ठ, गोविन्द वियोगी, रमेशनाथ पाण्डे
मैले यिनै केही साथी, केही अग्रज पत्रकारहरू जो म पनि बुझ्छु, मेरो बेलामा पनि तिनीहरू अग्रज थिए, ती व्यक्तिहरू अहिले दुनियाँमा कति हुनुहुन्न, मलाई लाग्छ प्रायः जसो हुनुहुन्न, होइन।
हुनुहुन्न।
ती सम्झिनुहोस् त तपाईँ, त्यो बेलाको पत्रकारिता, त्यो बेलाको लेखन, त्यो बेलाका त्यो चाहिँ स्थिति के थियो होइन। र अहिले तपाईँ हेर्नुहोस्, ठिक छ अहिले टेक्नोलोजी बिग्रियो होला होइन, छापा चाहिने को स्थिति फरक भयो होला, दुनियाँ डिजिटलमा गयो, इलेक्ट्रोनिकमा गयो, त्यो बेग्लै कुरा हेर्नुहोस्,
एउटा न्युजले संसदमा 2-4 दिन छलफल हुन्थ्यो।
छलफल बनाउँथ्यो हेर्नुहोस्। त्यहाँ त्यति वेट थियो, त्यति दम थियो, त्यति ताकत थियो, त्यति शक्ति थियो। र पत्रकारिता, पत्रकार क्षेत्र भनेको राज्यको चौथो अङ्ग भन्नुहुन्छ तपाईँहरू होइन है।
हो
पहिलो चाहिँ नि व्यवस्थापिका भयो, न्यायपालिका भयो, कार्यपालिका भयो, बाँकी चाहिँ नि पत्रकारिता चौथो।
हो,
साँच्चै त्यो एउटा महत्त्वपूर्ण हुन्थ्यो हेर्नुहोस् होइन। चाहे मातृभूमिको समाचार भन्नुहोस्, चाहे दैनिक समाजको भन्नुहोस्, चाहे मदनमणि माट साहबको चाहिँ नि समीक्षाको भन्नुहोस्, रमेशनाथजीको भन्नुहोस्, त्यसले एउटा चाहिँ नि खुल्दुली मचाउँथ्यो, हो कि होइन भन्नुहोस् त। त्यो तपाईँ अब यति मात्रै होइन, शैक्षिक स्तर भन्नुहुन्छ भने त्यति बेलाको सेन्ट जेभियर, सेन्ट मेरिजको प्रोडक्सन, बुढा नीलकण्ठको प्रोडक्सन, म त शिक्षक जानी नजानी पनि दुईपल्ट शिक्षा मन्त्री भएको, अहिलेको प्रोडक्सन हेर्नुहोस् फरक छ होइन। त्यसैले यो क्रम चाहिँ के छ भने स्तर विकसित हुने होइन, खस्किँदो छ।
खस्किँदो छ।
हेर्नुहोस् तपाईँको सामाजिक सम्बन्ध हेर्नुहोस् न, पारिवारिक स्थिति हेर्नुहोस् होइन। हो, केही चाहिँ सुख सुविधाहरू होलान्, हिजो तपाईँ पब्लिक बसमा हिँड्नुहुन्थ्यो होला, मोटरसाइकलमा हिँड्नुहुन्थ्यो होला, अहिले कार लिएर हिँड्नुहुन्थ्यो, त्यो बेग्लै हो। त्यो हिजो डेरामा बस्नुहुन्थ्यो होला, अहिले घर बनाउनु भएको होला, त्यो बेग्लै हो। तर तपाईँको सामाजिक सम्बन्ध, पारिवारिक स्थिति, आत्मीयता होइन, एउटा जीवन्तता, साथीभाइप्रति तपाईँको सद्भाव, तपाईँप्रति साथीभाइको सद्भाव, त्यो एउटा साथीले दुःख पाउँदा मन दुख्ने होइन, साथी
हो, तपाईँ त्यही भन्नुहुन्छ। तपाईँ जस्तो छ नि, संसदबाट 11-12 बजे संसदबाट निस्कँदाखेरि अधिकांश सांसदहरू 11-12 बजे पनि लुखुरु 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 हिँड्नुहुन्थ्यो।
हिँडिन्थे।
सुरक्षाको प्रत्याभूति चाहियो भनेर पार्लियामेन्टमा उठाउनुहुन्थ्यो। अहिले त अब पार्लियामेन्टेरियनहरू सबै अधिकांश गाडी नै चढ्ने हुनुहुन्छ।
अब त्यो त्यो स्थिति म तपाईँकै प्रश्नमा खास रूपमा आउँदैछु। त हामी त्यतिखेर नयाँ थियौँ होइन, हाम्रो दिमागमा के हुन्थ्यो भने हामी चाहिँ नै प्रतिनिधि सभाका सदस्य भएका छौँ, जनताले चुनेर पठाएका छन्, हामी सांसद हौँ होइन। हामीले चाहिँ आफ्नो भूमिकालाई बडो प्रभावकारी र एकदमै दमदार बनाउनुपर्छ भन्ने हाम्रो त्यो चाहिँ पहिले मान्यता र दृष्टिकोण हुन्थ्यो। त्यही अनुसार हामी मेहनत गर्थ्यौँ, कानुन पढ्थ्यौँ, विधेयक पढ्थ्यौँ, प्रतिनिधि सभा नियमावली पढ्थ्यौँ, संविधान पढ्थ्यौँ, राष्ट्रिय चाहिने अनुभवहरू के छन् विगतको, राष्ट्रिय पञ्चायत हुँदा पनि त हुन्छ नि त, आखिर प्रोसिड्योर त त्यही नै हो हेर्नुहोस् होइन।
हुन्थ्यो नि, त्यही हो।
अन्तर्राष्ट्रिय रूपमा के छन् हामी पढ्थ्यौँ, मेहनत गर्थ्यौँ होइन, ग्रुप बनाएर चाहिने हामी छलफल गर्थ्यौँ, नेताहरूको चाहिने फिडब्याक लिन्थ्यौँ, अरूको फिडब्याक लिन्थ्यौँ हेर्नुहोस्। त हामी एउटा चाहिने रेगुलर संसदीय दलको बैठक अझ अर्को त्यसपछि के हुन्थ्यो तपाईँलाई अहिले मलाई बडो चाहिने बडो नमजा लाग्छ, सबै नेताहरू प्राय रेगुलर उपस्थित हुनुहुन्थ्यो हेर्नुहोस्।
बस्थ्यो।
मदन भण्डारी आफै पनि संसद चलिसकेपछि गएर ढ्याक्कै बस्नुहुन्थ्यो हेर्नुहोस्।
मनमोहन अधिकारी
मनमोहन अधिकारी त विपक्षी दलको नेता हुनुभयो, त्यो स्वाभाविक रूपमा उहाँ बस्नुहुन्थ्यो। तर मदन भण्डारी पार्टीको महासचिव हुनुहुन्थ्यो, त्यतिखेरको पार्टीको महासचिव भनेको कार्यकारिणी प्रमुख हो हेर्नुहोस् होइन, सबै मुख्य रूपमा उहाँ नै नेतृत्व गर्ने हो।
हो,
तर उहाँ पार्लियामेन्टमा बस्नुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो, हामीलाई एउटा नेतृत्व प्रदान गर्नुहुन्थ्यो। हामीसँग पनि कतिपय विषयहरू चाहिँ कुराकानी छलफल गर्नुहुन्थ्यो, यो के हो, यो के हो, यो के हो, यो कसरी जान्छ भनेर। तर अहिले हेर्नुहोस् देखिन्छ त्यस्तो ठुला नेताहरू चाहिँ, ठुला नेताहरू त पहिले पहिले सक्रिय राजा चाहिँ भएको बेलामा राजाको दर्शन चाहिँ पाउन जनता चाहिँ बडो राजभक्तहरू चाहिँ लालयित भए जस्तै अहिलेका नेताहरू चाहिँ होइन, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा त्यही रूपमा झुल्किन्छन्।
छैन।
अनि स्तर बन्छ, स्तरयुक्त हुन्छ। हामी राति 12 बजे 11 बजे पार्लियामेन्ट सकिन्थ्यो, हामी लखरक लखरक पैदल चाहिँ हिँडेर आउँथ्यौँ हेर्नुहोस् होइन। त्यतिखेर न सुविधा थियो न केही थियो, दुई चारवटा थोत्रा गाडी थिए संसद सचिवालयमा, अनि ती संसद सचिवालयका कर्मचारी साथीहरू लिएर हिँडिहाल्थे होइन। अनि कोही एमपी देखिन्छन् कि भनेर ती साथीहरू पनि त्यतिखेर कुदाइहाल्थे कि त्यो। हामी चाहिँ लखर लखर हिँड्थ्यौँ। त्यो म 48 सालको सम्झिन्छु। त्यतिखेर मोटर बाइक मात्रै दुईजनाको थियो हेर्नुहोस्। प्रतिनिधि सभामा अपोजिसनतिर है, भीमबहादुर श्रेष्ठ चितवनको होइन, उहाँको एउटा थोत्रो मोटरसाइकल थियो। अर्को हाम्रो प्रदीप कामरेडको, जो राष्ट्रिय सभामा हुनुहुन्थ्यो उहाँको, प्रदीप नेपाल, प्रदीप कामरेड भने मैले, प्रदीप नेपाल, अनि उहाँको एउटा मोटरसाइकल थियो हेर्नुहोस् है।
प्रदीप नेपालको। हजुर,
अरू कसैको केही थिएन। वंशीधर मिश्रको चाहिँ नै कहिलेकाहीँ एउटा थोत्रो कुदार लिएर आउनुहुन्थ्यो। जम्मा यति हो हेर्नुहोस् है। यता यता अब कल्पना गर्नुहोस् होइन। अनि अरू त के के थियो त? अनि त्यहाँबाट राति 11 बजेसम्म हामी पार्लियामेन्ट चाहिँ कहिलेकाहीँ चलाउँथ्यौँ हेर्नुहोस्, ढुक्कै बस्थ्यौँ।
चल्थ्यो,
अनि त्यतिखेरको पार्लियामेन्ट स्तरयुक्त बनाउन चाहिँ तत्कालीन सभामुख दमननाथ ढुङ्गानाजीको पनि विशेष भूमिका छ हेर्नुहोस् होइन।
ठुलो भूमिका छ।
उहाँ आफै पनि
उहाँले भन्नुहुन्थ्यो प्रतिपक्षको संसद, सरकार सत्तापक्ष
बहुमतको सरकार होइन, प्रतिपक्षको चाहिँ नै संसद भन्नुहुन्थ्यो है।
संसद।
त्यसैले प्रतिपक्षको त्यो बहुदलीय प्रजातन्त्र संसदीय व्यवस्था भनेको प्रतिपक्षले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने ठाउँै त्यही हो नि त। तपाईँ कहाँ चाहिँ निर्वाह गर्नुहुन्छ त? तपाईँले आफ्ना कुरा भन्ने, सरकारलाई चाहिँ कम्पेल गर्ने, सरकारलाई बाध्य बनाउने, सरकारका चाहिँ गलत नीतिहरूलाई आलोचना गरेर ठिक ठाउँमा ल्याउने प्रतिपक्षको काम त्यही होइन। अहिले नेताहरू चाहिँ सवारी हुन्छ, सवारी भनेको के हुन्छ भने 6 महिना 8 महिना 3 महिनामा हुने हो नि। पहिले राजाको सवारी भयो भने है धुमधडाका हुन्थ्यो नि, त्यही हुन्छ। अनि स्तरयुक्त हुन्छ संसद है। न म हेर्छु मेरो साथीहरूप्रति कुनै गुनासो छैन, यो त एउटा क्रम यसै गरी गएको छ। मैले अघि भने नै शिक्षा, स्वास्थ्य, पत्रकारिता सबै तपाईँको स्तर चाहिँ नै देख्दा हाइफाई छ, ठुलो छ, ठ्या हुँ होइन, तर भित्री गुदी के छ त भन्दा गुदी त केही पनि छैन, गुदी छैन हेर्नुहोस् होइन।
छैन, छैन, हरेक क्षेत्रमा, एउटा मात्र होइन, हरेक क्षेत्र। यहाँले भन्नु हो नि पार्लियामेन्टको त्यस्तै छ, सरकारको त्यस्तै छ, यी हाम्रै पत्रकारितै भन्नु न, एउटा केही सुरुमा पहिला पहिला लेख्दाखेरि एउटा सानो लेख्दाखेरि जवाफ हो,
मन्त्रीले त्यहाँ म देख्छु, मन्त्रीले जवाब दिएको हेर्छु। म पनि दुईपल्ट मन्त्री भएँ नि त, पार्लियामेन्ट मैले पनि 53मा फेस गरेँ नि बडो अप्ठ्यारो अप्ठ्यारो स्थितिमा होइन। मन्त्रीले जवाब दिएको हेर्छु, के जवाब दिएको हो त्यो चाहिँ मन्त्रीले बोलेको हेर्छु, म के ताल हो म आफै बुझ्दिनँ हेर्नुहोस्। अब पढे लेखेका छैनन् भने हामीभन्दा चाहिँ 3टा विषयमा एमए गरेका छन्, कतिले पिएचडी गरेका छन्। यो यसैले गर्दा हाम्रो सबै क्षेत्र डिटोरेट भएर गएको छ हेर्नुहोस्, स्तरहीन भएर गएको छ। बाहिर सुकिलो मुकिलो त देख्छौँ होइन, भित्र चाहिँ त्यो
खाली
टिभीले खाए जस्तो छ कि हरेक क्षेत्र चाहिँ त्यो स्थिति छ। त्यसैले त्यो रोग अब पार्लियामेन्टमा पनि रह्यो। पार्लियामेन्टमा त्यो नभएको भए त सबै सुध्रिन्थ्यो नि त। अहिलेको शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा कसैले कुरा उठाउँछ?
छैन।
महँगी यत्रो बढेको छ, कसैले कुरा उठाएको छ? पेट्रोल यत्रो बढेको छ, कसैले कुरो उठाएको छ?
औपचारिकताका लागि उठ्छ, तर गहन ढङ्गले टुङ्गोमा पुर्याउने गरी गहन ढङ्गले छलफलै भएको छैन।
होइन, त्यो कुनै त्यसलाई एउटा टुङ्गोमा पुर्याउने होइन। हामी 1 बजेसम्म नारा लगाएर त्यहाँ बस्थ्यौँ महाकालीमा, हामी 1 बजेसम्म राति बसेको होइन।
हो नि,
अनि जबसम्म त्यो कार्यसूचीमा चाहिँ दमनजीले, सभामुखजीले कार्यसूचीबाट आफ्नो अन्तर्निहित अधिकार प्रयोग गरेर कार्यसूचीबाट हटाइन भनेर भन्नुभयो, तबसम्म हामी राति 1 बजेसम्म बसेनौँ। त्यो त विषय उठाउनु भित्र पनि भित्रैबाट उठाउनु पऱ्यो नि, अन्तस्करणबाट, अन्तरात्माबाट उठाउनु पऱ्यो नि। त्यो मिलिजुली छ त, अनि सबै मिलिजुली छ, अनि सेटिङमा सब चिज चलेपछि चाहिँ अनि तपाईँको आउँछ अन्तस्करणबाट, अन्तरात्माबाट आउँदैन नि।
सबै मिलिजुली छ। वास्तवमा यो छ नि, संविधान आयो, गणतन्त्र आयो, यत्रो परिवर्तन आयो, तर देश र जनताका लागि परिवर्तनै आएन भने।
अनि मान्छेको नेताको मानसिकतामा परिवर्तन आएन हेर्नुहोस् होइन। अब परिवर्तन त आयो, तर नेताको मानसिकतामा परिवर्तन आएन। उल्टै के भयो भने राजतन्त्र गयो, गणतन्त्र आयो, सबै नेताहरू चाहिँ महाराज भए हेर्नुहोस् होइन। अनि तपाईँको जस्तै ढाका टोपी अथवा भातगाउँले टोपी लगाउने, तर त्यो आफैलाई महाराज भन्ने।
हजुर
तपाईँ नेताहरू हेर्नुहोस् त, खास गरी अझै भन्ने हो भने त अब तपाईँ त अहिले पनि कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीमै हुनुहोला, अब म पनि कम्युनिस्ट आन्दोलनको विरोधी त होइन, तर म पार्टीमा छैन।
हो, हजुर,
तर खास गरी भन्ने हो भने कम्युनिस्ट पार्टीका नेताको हेर्नुहोस् त, जीवन चरित्र हेर्नुहोस्, बसाइ उठाइ हेर्नुहोस्, सिंहासन जस्तो कुर्सी किन चाहियो हाम्रा कामरेडहरूलाई, होइन?
ठाटबाट छ,
सिंहासन जस्तो हो। मैले राजा महेन्द्रलाई परबाट देखेँ, वीरेन्द्रसँग नजिकैबाट काम गरेँ, ज्ञानेन्द्रसँग पनि मैले काम गरेँ, होइन? त उनीहरूको जीवनशैली पनि त्यस्तो म देख्दिनँ थिएँ कि।
त्यस्तो भएन नि। जस्तो हामीले भनौँ न, नारायणी दरबार कस्तो के के न होला त्यहाँ भन्ने थियो, के के न होला भन्ने थियो।
त्यहाँ हेर्नुहोस् त, अनि त्यहाँ कहिलेकाहीँ भोज हुन्थ्यो नि, होइन?
जब गणतन्त्र आएर नारायणी दरबार मान्छेहरू जान्छन् नि, त्यहाँ देख्छन् नि मान्छेहरूले, भन्छन् फर्किँदाखेरि त्यस्तो त खासै सामान्य अवस्था बसेर छ नि त।
त्योभन्दा अगाडि नै त्यो
त्यहाँका नागरिक गएर आउँदाखेरि त्यो भित्र हेरेर आउँछन् नि, अहिले त्यस्तो भन्छन्।
हो होइन, त्यो अब त्यतिखेर सांसद, चिफ व्हिप, मन्त्री हुँदाखेरि विभिन्न समारोहहरूमा त्यहाँभित्र चाहिँ पार्टी भोज हुन्थ्यो कि, बोलाउँथे, जाइन्थ्यो है। त्यो खाना खान जाँदाखेरि सिम्पल तपाईँ हाम्रो घरकै खाना जस्तो हुने त्यहाँ, होइन?
हजुर,
कुनै त्यो विशेष विशिष्ट हुँदैन। राजा पनि त्यही खाइरहेछ, रानी पनि त्यही खाइरहेछन्, राजपरिवारका सदस्यहरू पनि त्यही खाइरहेछन्, होइन? त्यो देखिन्थ्यो, हेर्नुहोस्, त्यो हामीले नजिकबाट देख्यौँ। तर अहिले हाम्रा नेताहरू ए महाराज हुनु पर्दैन नि कम्युनिस्ट पार्टीका नेताहरूले, है, होइन? अनि म पटक पटक मदन भण्डारीलाई सम्झिन्छु म, होइन? मेरो त आस्था र विश्वास अहिले पनि उहाँप्रति छ। हेर्नुहोस्, त्यो मदन भण्डारीले नेतृत्व गर्नुभएको पार्टी जो मेरो पनि पार्टी थियो हिजो, होइन? आज त्यसका नेताहरू ए साना साना पनि हेर्छु म त अजीब लाग्छ हो। हिजो मभन्दा तल बसेर काम गरेका साथीहरूलाई हेर्छु म, होइन? बसाइ हेर्छु, बोलाइ हेर्छु, उठाइ हेर्छु, के ठाँ।
ठाटबाट
अनि यो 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 चाहिँ अनि त्यो गणतन्त्र त हामीले ज्ञानेन्द्रलाई फाल्यौँ त अरू 50औँवटा ज्ञानेन्द्र त हामीले चाहिँ यहाँ बनायौँ नि त। अनि अब अनि चाहिँ के हुन्छ भन्नु न, अनि त्यो
गणतन्त्र फाल्यौँ, धेरै धेरै ज्ञानेन्द्र जन्माइयो।
धेरै ज्ञानेन्द्र चाहिँ नै धेरै धेरै बनाइयो,
त्यो प्रवृत्ति हुर्कदो छ। त्यसपछि हाम्रो यो मुलुकका लागि यो परिवर्तन अभावसिद्ध
होइन? परिवर्तन अभाव त भएन, तर यसो भयो के त्यो ए टङ्कजी मैले होइन होइन यस्तो हो कि हामीले चाहेको अलिकति थियो कि तपाईँले 50 करोड रुपियाँ खोज्दै गर्नुभएको थियो, तर 5 अरब रुपियाँ तपाईँलाई आइलाग्यो, चिठा पऱ्यो के हो आइलाग्यो।
बनाउन खोजेको जस्तो परिवर्तनलाई हामीले परिचालन गर्न जानेनौँ कि म व्यवस्थापन गर्न सक्दिनँ भनौँ न,
तपाईँ त्यो असिन पसिन हुन्छ, तपाईँ फेन्ट हुन्छ, तपाईँको दुर्दशा हुन्छ, हेर्नुहोस्, होइन? अहिले हामीले ठुलो परिवर्तन भयो, हेर्नुहोस्, अनेक कारणबाट भयो, जनता कारणबाट, अन्तर्राष्ट्रिय आफ्नै आन्तरिक मुख्यतः कारणबाट परिवर्तन भयो। तर त्यो परिवर्तनलाई थाम्न सक्ने लिडरसिप भएन कि। अनि त्यसपछि यो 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 अराजकता, अनुशासन, यो विकृति, यो दुराचार, यो पाखण्ड चाहिँ अनि विकसित भएर गएर अनि मान्छेको निराशा कहाँ भयो भने यो परिवर्तन नै बेठिक भयो भन्ने हो। परिवर्तन बेठिक भएन, हेर्नुहोस्, होइन? समयक्रममा गणतन्त्र चाहिँ आउनु पर्थ्यो, आयो, हेर्नुहोस्, होइन? त्यो बेठिक होइन। अनि तर के भयो त भन्दाखेरि त्यसलाई विस्थापित गरेर अर्को त्यसको विकल्पमा स्थापित जुन हुनुपर्थ्यो त्योभन्दा बहु जन स्वीकार्य हुनुपर्थ्यो, त्योभन्दा स्तरयुक्त हुनुपर्थ्यो, त्योभन्दा धेरै सम्मानित हुनुपर्थ्यो राष्ट्र प्रमुखहरू, त्यो त भएन नि त। भयो त भन्नुहोस् त।
भएन। राष्ट्र
अनि मान्छेले त हेर्छन् नि, हिजो वीरेन्द्र हेर्छन्, अनि त्यसपछि हेर्छन् पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव हेर्छन्, अनि अहिलेको राष्ट्रपति विद्याजीलाई हेर्छन्, अनि त्यही फालेको राजा ज्ञानेन्द्रलाई हेर्छन्।
अहिलेको राष्ट्रपति हेर्छ
ज्ञानेन्द्र बस्दाखेरि चाहिँ विदेशीको अगाडि पनि हेर्छ, हेर्छन् हेर्दैनन् भन्नु, हेर्छन् हेर्छन्।
हेर्छन्।
यो त तपाईँ मैले हेर्दैनन् भनेर हुन्छ र उफ्रेर हुन्छ है?
ठ्याक्कै यहाँले भने जस्तै परिवर्तन भयो, कुर्सी चेन्ज भयो, मान्छे चेन्ज भयो, कुर्सी पनि त्यही हो, मान्छे चेन्ज भयो। तर यो पार्लियामेन्टमै आउँदा भनौँ न, पार्लियामेन्ट विभिन्न समारोहमा जाँदाखेरि राष्ट्रपति जाँदा हामीले यसो त्यहाँ जनतालाई सोध्छौँ, त्यो सबै बाटो छेकेर सबै राई राई पारेर जम्मै 4 घन्टा 5 घन्टासम्म बाटो छेकेपछि अनि जनताले भन्छन् चेन्ज के भयो त, व्यक्ति मात्रै चेन्ज भएको त रहेछ, प्रवृत्ति त चेन्ज भएन भन्छ मान्छे।
होइन? त्यो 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 राजा आउँदा पनि त्यस्तो गर्दैन थियो, हेर्नुहोस्, होइन? सर्लक्क एउटा डिकोरम त हुन्छ, हेर्नुहोस्। राष्ट्र प्रमुख खास कार्यक्रममा आउँदाखेरि केही औपचारिक विधि प्रक्रिया हुन्छ, त्यो अन्तर्राष्ट्रिय चाहिने कुरा पनि हो त्यो। तर हामी पनि अब पार्लियामेन्टमा बस्यौँ नि त 2-4 वर्ष त, होइन? अनि त्यतिखेर राजाले सम्बोधन गर्दा राष्ट्र प्रमुख त राजा हुन्थे, उनले नै सम्बोधन गर्थे। तर यस्तो यस्तो यो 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 चाहिँ नै यस्तो चाहिँ हुँदैन थियो, यो हदसम्मको हुँदैन थियो, यो हदसम्मको हुँदैन थियो।
यो हदसम्मको हुँदैन थियो। हामीले त्यो पनि कहिलेकाहीँ भेट्दा राष्ट्रपतिको जस्तो छ नि देवी सर, जस्तो त्यस्तो हामीले कहिलेकाहीँ राष्ट्रपतिको सचिवालयका अधिकारीहरूसँग सोध्छौँ, किन यस्तो यो कमेन्ट गर्ने ठाउँ बनाउनु भएको छ, राष्ट्रपतिले त्यही चाहेर त होइन होला, यस्तो सारा बाटो छेकौँ सबैलाई अस्तव्यस्त बनाऊ भन्ने उहाँको चाहना त हुन्थेन होला भनेर भन्दाखेरि त्यो चाहना होइन, तर सेक्युरिटीले मान्दैन भन्ने खालको जवाफ आउँछ।
त्यस्तो होइन। अब त्यो सेक्युरिटीले मान्दैन भने त्यो मुख्य मान्छे चाहिँले यो पर्दैन, यो तामझाम जरुरी छैन होइन, म एउटा सामान्य सुरक्षाभित्र तपाईँहरूको जुन मर्यादा चाहिँ र त्यो डिकोरम हुन्छ त्यो पालन गर्नुहोस्। यो चाहिँ यस्तो चाहिँ 4 घन्टा अगाडि गाडी छेक्नुपर्छ होइन। त्यति मात्रै होइन, एयरपोर्ट जाँदाखेरि मै परेको छु चाहिँ 2 घन्टा 3 घन्टा चाहिँ।
जरुरी छैन।
अनि सोधेँ मैले के हो भनेको, राष्ट्रपतिको सवारी हुँदैछ, कसको सवारी हुँदैछ, त्यो चाहिँ भएन कि त्यो।
जस्तो त्यो प्रवृत्तिले गर्दाखेरि गणतन्त्रप्रति सङ्घीयताप्रति जनतालाई क्वेसन गर्ने ठाउँ बनायो भन्न मिल्छ मिल्दैन?
जति मिल्छ नि प्रजातन्त्रमा त क्वेसन गर्ने ठाउँ त्यसै पनि हुन्छ, लोकतन्त्रमा क्वेसन गर्ने ठाउँ हुन्छ। यो फेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो जस्तो मुलुकले चाहिँ संसदीय शासन व्यवस्था चाहिँ के हेरेर मूल्याङ्कन गर्छन् भने त्यो संसदीय शासन व्यवस्थाको सिद्धान्त, मान्यता, परम्परा, त्यसका चाहिँ तमाम कुरा हेर्दैनन्। त्यहाँ सरकार कसरी चलेको छ, विपक्षको भूमिका कस्तो छ, यही हेर्ने होइन हो।
हजुर।
सरकारको चलाइ पनि त्यस्तै छ, विपक्षको चलाइ पनि त्यस्तै छ। गणतन्त्र र राजतन्त्र चाहिँ को तुलना गर्दा हाम्रोले चाहिँ के गरी गर्छ, हाम्रो नेपाली जनताले, हामीले गर्दा कसरी गर्छौँ, नेपाली जनताको चेतनाले कसरी गर्छ भने हिजो राजा ज्ञानेन्द्र के गर्थे, कसरी हिँड्थे, राजा वीरेन्द्र कसरी हिँड्थे, अब महेन्द्रको कुरा छोडौँ होइन, त्रिभुवनको कुरो छोडौँ, हामी नै थाहा पाउँदैनौँ होइन। त्यसपछि वीरेन्द्र कसरी हिँड्थे, के गर्थे, कस्तो खान्थे, कस्तो लाउँथे, कसरी हिँड्थे, ज्ञानेन्द्र कस्तो गर्थे, के गर्थे, अनि डाक्टर रामवरणजीले के गर्नुभयो, विद्याजीले के गर्दै हुनुहुन्छ, हेर्ने त त्यो हो नि। अनि मान्छे के हेर्छन् भने वीरेन्द्र त दरबारमा जन्मिए, राजै भएर युवराज भएर जन्मिए, अनि ज्ञानेन्द्र अधिराजकुमार भएर जन्मिए, संसारका चाहिने विदेशमा गएर पढे, उनीहरू त खानदानी चाहिने भए। डाक्टर रामवरण यादवको चाहिने धनुषामा जन्मे, विद्याजी चाहिने भोजपुरमा जन्मिनुभयो, एउटा सामान्य मध्यमवर्गीय परिवारमा जन्नुभयो। आज त्यो ठाउँमा पुगेपछि हिजो त्यो वीरेन्द्र ज्ञानेन्द्रहरूले त गर्दैनथे, त्यो यो चाहिँ हाम्रा नेताहरूले, हाम्रा कामरेडहरूले चाहिँ यो के गरेको होला, यो नगर्दा के हुन्छ भनेर सर्वसाधारण मान्छेलाई चासो त हुन्छ नि। हेर्नुहोस्, हुन्छ हुँदैन?
वीरेन्द्र र ज्ञानेन्द्रले नगर्ने काम पनि हाम्रो अहिले राष्ट्रपतिले गर्नुभयो, त्यही हो भन्न
नगर्ने काम चाहिँ हाम्रा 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 कामरेडहरूले, हाम्रा नेताहरूले गरिदिएपछि, अनि त्यो धनुषामा जन्मेका रामवरण यादवजीले गरिदिएपछि, अनि भोजपुरमा जन्मेको विद्या भण्डारीजीले गरिदिएपछि, ए भाइ उहाँहरू सँगसँगै जन्मेका मान्छे त अहिले पनि जन्मिनु थुप्रै, जहाँ जन्मियो, जहाँ हुर्क्यो, जहाँ पढ्यो होइन। अनि क्वेसन उठ्छ कि उठ्दैन भन्नुहोस् त? तपाईँलाई त्यो सैद्धान्तिक र दार्शनिक कुरो बुझ्ने कुरो भएन नि। गणतन्त्र भनेको यति यस्तो यस्तो कुरो हो, राजतन्त्र भनेको यस्तो हो होइन भने त्यो सैद्धान्तिक दार्शनिक कुरो त मान्छेले बुझ्ने कुरो होइन नि, मान्छेले व्यवहार हेर्ने कुरो न हो होइन। तपाईँको बुद्धि कस्तो छ, कति योगदान गर्नुभयो भन्ने त पछिल्लो कुरो हो नि त होइन। त्यो मान्छेले त्यसो भएपछि प्रश्न गर्छन्। हेर्नुहोस्, अहिले चाहिँ नि प्रश्न त बडो जबरजस्त रूपमा उठेको छ, हेर्नुहोस्, उठेको छैन
उठ्यो छ गणतन्त्रप्रति। यही कारणले प्रवृत्ति खास गरी राजनीतिक दलहरू र नेताहरूको यहाँले पनि उल्लेख धेरै गर्नुभयो, त्यो प्रवृत्ति र सञ्चालकहरूका कारणले त्यो प्रश्न उठेको छ, उठ्न नपर्ने विषय उठेको छ र त्यो खालको गणतन्त्र विरोधीहरूको त्यो जनसङ्ख्या जनमत पनि त्यही कारणले बढेको छ।
त उठ्नै नपर्ने विषय हो नि यो त होइन। गणतन्त्र बढेको छ, अहिले बढेको छ हेर्नुहोस्।
यो त हेर्न पर्यो राजनीतिक दल र यो गणतन्त्र सञ्चालकहरूले। अब यो प्रवृत्ति यसै गरी गयो भने के हुन्छ?
गयो भनेदेखि एक ठाउँमा पुग्छ, एउटा परिणाम ल्याउँछ, तर गणतन्त्र उल्टिएर राजतन्त्र चाहिँ आउँदैन हेर्नुहोस् होइन। अब त्यसले अर्को अर्को एउटा विकृत रूप चाहिँ नै प्रकट गर्ला हेर्नुहोस् होइन। अर्कै खालको अर्को तानाशाही शासन चाहिँ को एउटा स्वरूप चाहिँ नै उदय पनि हुनसक्छ होइन। यस्तै यस्तैबाट चाहिँ नै उदय हुने हो कि त निरङ्कुशताले अर्को एक तानाशाही, अर्को प्रकारको तानाशाही जन्माउँछ कि अराजकताले चाहिँ प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा अराजकताले अर्को प्रकारको तानाशाही शासन व्यवस्था जन्माउँछ। हेर्नुहोस् होइन, यो राजनीतिक शास्त्रको सामान्य सिद्धान्त हो, कुरा हो। त्यसैले यस्तै प्रकारको भयो भने निराशा, कुण्ठा, त्यसले विद्रोह लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला। तपाईँ हामी यो दुनियाँमा, तपाईँ त हुनुहोला, म नहुला, अहिलेका चाहिँ हाम्रा नेतागणहरू चाहिँ नहोलान्, तर एउटा स्थिति होला। तर सोच्नुपर्ने र खास गरी नेतृत्वले चाहिँ आत्मसमीक्षा गरेर मूल्याङ्कन गर्नुपर्ने कुरा के हो भने परिवर्तन जनताको चाहिँ शक्तिले, हाम्रो नेतृत्वले चाहिँ परिवर्तन चाहिँ गऱ्यौँ, तर परिवर्तनलाई चाहिँ हामीले आत्मसात गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ, त्यसलाई जनता र मुलुकको हितमा चाहिँ नै उपयोग गर्न सकेनौँ, त्यसलाई राम्ररी परिचालन गर्न सकेनौँ भन्ने कुरा चाहिँ उहाँहरूले सोचेर आत्मसमीक्षा र आत्मआलोचना गरेर अगाडि जानुभयो भने अहिले पनि टाइम चाहिँ नै छ। अब त्यो गर्नु भएन भनेदेखि त म त डुमे राजा म त भइहालेँ, अब बाँकी देखा जाला।
होइन, त्यही त हो, यहाँले यो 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 गरेनन् भने त्यो अवस्था आउन सक्छ। अर्को कुरा सङ्घीयता, गणतन्त्रसँगै सङ्घीयता छ नि, सङ्घीयता पनि अलिक ठेक्न छ।
अब यो सङ्घीयता चाहिँ हेर्नुहोस् है, सङ्घीयता चाहिँ यो नेपालको सन्दर्भमा जे भने पनि सङ्घीयता चाहिँ औचित्यपूर्ण देखिँदैन।
हजुर
हेर्नुहोस् होइन, म एउटा राजनीतिक शास्त्रको सामान्य विद्यार्थी हुँ, राजनीतिक कार्यकर्ता हुँ, मुलुकको इकोनोमी पनि थोर बहुत चाहिँ बुझ्छु म, अलिअलि बुझ्छु, धेरै त बुझ्दिनँ, तर पनि बुझ्छु नि म होइन। अलि के चाहिँ अब अहिले त हामी देखिरहेका छौँ।
हजुर,
त यो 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 सङ्घीयता चाहिँ नि हामीलाई यी 7वटा प्रदेश किन चाहिए? हाम्रो जनसङ्ख्या कति? 3 करोड होइन, 3 करोड।
ठेक्नै नसक्ने भयो नि, 3 करोड। हजुर
हाम्रो मतदाता कति? 1 करोड 77 लाख कि कति, राइट होइन?
हजुर हजुर,
अनि यो 7वटा प्रदेश, 7वटा प्रदेशका मुख्यमन्त्री भनेका प्रधानमन्त्री, 7वटा प्रदेशका चाहिँ प्रमुख गभर्नर भनेको चाहिँ एक प्रकारको राष्ट्रपति हो कि होइन भन्नुहोस् त? अनि त्यहाँको मन्त्री, त्यहाँको सांसद, त्यहाँको व्यवस्थापिका, यो किन चाहियो हामीलाई? के यो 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 चाहिँ शक्तिको बाँडफाँड होइन, विकेन्द्रीकरण अथवा चाहिँ शक्ति चाहिँ जनतालाई दिने नाममा चाहिँ यसले के चाहिँ उपलब्धि हासिल गर्यो त भन्नुहोस् त होइन?
खर्च मात्र बढायो।
यसले चाहिँ अहिले देखिएला, अहिले सुनिन्छ यति अरबको चाहिँ बजेट बनायो फलानु प्रदेशले, यति 36 अरब, 35 अरब, 42 अरब, तर 20 वर्षपछि हेर्नुहोस् के अवस्था हुन्छ। हामी यति सानो देश, त्यो दिल्लीको जनसङ्ख्या कति हो भन्नुहोस् त?
त्यो बिहारमा हाम्रोभन्दा कति धेरै।
होइन दिल्ली त्यो पूर्ण राज्य पनि भएन, केजरीवालले अहिले मुख्यमन्त्री छन् उनी होइन इन्डियाको, त्यसको जनसङ्ख्या कति हो
हजुर, हाम्रोभन्दा निकै धेरै छ।
है? धेरै छ कि छैन भन्नुहोस् त? छ। त्यहाँ चाहिँ नै हाम्रो बिहारमा त 18 करोडी कति छ, 18-20 करोड जनसङ्ख्या छ, झन्डै 20 करोड छ होइन?
झन्डै 20 करोड छ, झन्डै 20 करोड छ।
हाम्रो 3 करोड छ, हाम्रो 7वटा प्रान्त छन् है। किन चाहियो यो? अहिले तपाईँ मधेस प्रदेश हेर्नुहोस् त, मधेस प्रदेशमा गएर घुम्नुभयो भने तपाईँलाई के लाग्छ? के लाग्छ भन्नुहोस् त? त्यहाँका चालढाल, चरित्र आदि इत्यादि हेर्दा के लाग्छ भन्नुहोस् त है? जुन कुरो ठिक छ, सङ्घीयता सैद्धान्तिक रूपमा आफैमा बेठिक होइन, तर त्यो त मुलुकको सन्दर्भसँग चाहिने औचित्यपूर्ण हुनुभयो।
हाम्रो मुलुकको सन्दर्भ, मुलुकको आवश्यकता।
मुलुकको आर्थिक अवस्था, मुलुकको भौगोलिक अवस्था, मुलुकको जनसङ्ख्या होइन, मूल कुरो यी तिनटै कुरा हेर्नुहोस् होइन, भौगोलिक, आर्थिक र जनसङ्ख्या, यही तिनवटा कुरामा सङ्घीयताको औचित्य चाहिँ नै जाँचिने कुरा हो। हाम्रो यत्रो देश छ, तपाईँ मेरो जिल्ला होइन झापा, झापाको चाहिँ नै सिमाना काँकरभिट्टा, काँकरभिट्टाबाट तपाईँ महेन्द्रनगर को चाहिँ नै होइन महाकाली नदी, मेचीबाट महाकाली नदी बिहान आफ्नो गाडी लिएर हिँड्नुभयो भने बेलुका 8, 9, 10 बजे पुग्नुहुन्छ, आरामले पुग्नुहुन्छ है।
हजुर, पुगिन्छ,
त्यो यति थोरै छ बाबा, हाम्रो देश त सानो छ नि। तपाईँ विराटनगरबाट माथि चाहिँ चिनको बोर्डरमा पुग्नु पऱ्यो भने कति 6 घन्टा, बिहान हिँड्नु भने बेलुका गाडी लिएर आरामले पुग्नुहुन्छ, हेर्नुहोस्, पुग्नुहुन्छ कि पुग्नुहुन्न?
पुगिन्छ,
त्यो यति सानो भूगोल भएको, जम्मा 3 करोड जनसङ्ख्या भएको, जातीय रूपमा हामी बडो सद्भावपूर्ण हार्मोनियम भएर चाहिँ बसेको, जातीय विभेद थियो यहाँ होइन, अलिअलि थियो होला, तर त्यो चाहिँ सङ्घीयताले त्यसलाई उन्मूलन गरेर झन् बढाए बढाए बढाएन, विग्रह र द्वन्द्व बढाइदियो, आर्थिक रूपमा तोभा बनाउँदैछ हेर्नुहोस् होइन।
थिएन, झन् बढायो नि।
अनि भावनात्मक रूपमा विखण्डन बनाइदिएको छ तपाईँलाई। त्यो यो चाहिँ स्थानीय निकाय जुन अहिले हामीले बनाएको छौँ त्यो चाहिँ मलाई अत्यन्तै ठिक लागेको छ। हेर्नुहोस्, अधिकार पनि
स्थानीय निकाय प्रभावकारी छ। स्थानीय निकाय र केन्द्रीय सरकार हुने हो भने हामी कहाँ पुग्ने हो?
हामीलाई यो केही चाहिँदैन बिचको।
हो।
753वटा छ होइन।
बस।
मैले पढाउँदाखेरि त्यो बेला होइन 2500 विद्यार्थी थिए दमकको हिमाविवामा हिमालय माध्यमिक विद्यालय। आज पनि म त्यो मैले पढाएको विद्यार्थीको 50औँ नाम सम्झिन्छु। म यत्रो देशमा चाहिँ होइन 753वटा चाहिँ महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका छन्। त्यहाँ सिधै चाहिँ शासन व्यवस्था गरिदिए चाहिँ भइगयो नि त्यहाँ।
हो।
यो प्रदेश किन चाहियो?
अहिले के हेर्नु न, धेरै काम त त्यहीँबाटै हुन्छ।
त्यहीँबाट हुन्छ होइन। अब यो प्रदेशले के गर्यो त? मेरो जिल्ला झापा, म शिव शताक्षीको चाहिँ नागरिक मतदाता, अस्ति मत दिएर आएँ।
सबै
त्यो प्रदेशले त्यहाँ चाहिँ के काम गर्यो?
केही हुँदैन। तपाईँ मन्त्रालय राख्ने ठाउँ नभएर, भवन नभएर, एउटा एउटा भवनमा तिनवटा मन्त्रालय छन्, त्यो सबै खाली हुन्छ त्यो भवन, केही कामै हुँदैन। भनेको जनता पनि त्यहाँ गएका हुँदैनन्, कामै हुँदैन,
त्यहाँ अहिले त्यो मलाई साथीहरूले भन्दै हुनुहुन्थ्यो मुख्यमन्त्री राजेन्द्र राई है, अनि कोही आउँदैनन्, काम पनि ल्याउँदैनन्, केही भन्दैन, खालि त्यही भन्थे अरे उनले, मलाई थाहा छैन है त्यो।
खाली हुन्छ। हो। म धेरै ठाउँमा यो प्रदेश भएपछि हजुर धेरै ठाउँमा गएँ, ती प्रदेश कार्यालयहरू हेर्दाखेरि कठै बरा जस्तो लागेन कि त्यो खालि केही काम छैन। सचिव त आनन्द, हामी सचिवलाई यहाँ गएर भेट्नलाई टाइम लिएर गएर भेटेर समय थोरै गफ गरौँ है, अरू अरू छ भन्ने हुन्छ नि। त्यहाँ सचिवसँग आनन्दले गफ गर्नु पाउँछौँ हामी, जो गए पनि, किनभने खालि के कामै छैन, मन्त्रीको काम छैन, सबै खाली देखिन्छ। नागरिक आउँदैनन्। यहाँले भन्नुभयो स्थानीय सरकारको त्यहाँ बरु अलि त्यो वडा कार्यालयहरू व्यस्तता भइरहन्छ।
त्यो भिडभाड छ नि, वडा अध्यक्षलाई भेट्न जानु पऱ्यो भने दाइ मै जाँदाखेरि चाहिँ नि देवी सर भिडभाडमा चाहिँ के गरौँ भने तिम्रो काम गर गर म चाहिँ नि चिया दोकानमा बस्छु भनेर मै दुई तीनपल्ट मेरै वडामा जाँदा त्यो छ हेर्नुहोस्
हो हो। भनेपछि यहाँले विश्लेषण गरेको आधारमा हामीले देखेको यो सङ्घीयताको नेपालमा औचित्यता छैन।
होइन। सङ्घीयताको नामको बारेमा चाहिँ मैले केही भन्दैन होइन, त्यो त जे जे भने पनि भयो। तर यो प्रदेशको चाहिँ यो प्रदेश छ नि, प्रदेश जसरी प्रदेश राखिएको छ, जतिवटा प्रदेश छन् 7वटा, यो चाहिँ औचित्य छैन।
जसरी राखिएको छ
हेर्नुहोस् के को कारणले औचित्य छ त्यो? भौगोलिक रूपमा, आर्थिक रूपमा, जनसङ्ख्याको हिसाबले, सामाजिक रूपमा के चाहिँ छैन?
छैन, छैन, त्यो पनि छैन।
अनि किन चाहियो त? ल प्रदेशले शिक्षालाई के नियन्त्रण गर्यो, के व्यवस्थापन गर्यो होइन, स्वास्थ्यलाई के गर्यो? मेरो भद्रपुरको सरकारी हस्पिटल झापाको मेची अञ्चल अस्पताल हो कि अहिले त अञ्चल छैन क्यारे, मेची अञ्चल अस्पताल प्रदेश सरकार आएपछि के गर्यो त भन्नुहोस् त? त्यो त सबै लोकल गभर्मेन्टलाई जिम्मा दिएको छ, शिक्षा स्वास्थ्यको धेरै कुरा त त्यसलाई दिएको छ होइन। के हो त्यसो काम? अहिले यहाँ केन्द्र र प्रदेशको बिचमा अधिकार बाँडफाँडको कुरामा चाहिँ टसल र टक्कर भइरहेको छ। पृथ्वी सुब्बा गुरुङ चाहिँ मुख्यमन्त्री भएका बेला सबै मुख्यमन्त्रीलाई बोलाएर फुइँफाइँ चाहिँ नै गरे नि त गुरुङजीले।
हो।
ओलीजी प्रधानमन्त्री भएको बेलामा ओलीको एकदम निकटतम व्यक्ति भएर पनि गरै गरेनन् भन्नुहोस् त। अब भोलि त यो स्थिति अरू चर्केर जान्छ। कर्णालीको मुख्यमन्त्रीले भनेको म त नाम मात्रको मुख्यमन्त्री के साईजीले भनेको अस्ति मात्रै म इन्टरभ्यू हेर्दै थिएँ हेर्नुहोस्
उहाँले पनि भन्नुभयो आफै त्यही यही अन्तर्गत मुख्यमन्त्री हुनुहुन्छ, उहाँले यस्तो खालको सङ्घीयता काम छैन भनिसक्नुभयो।
है। अब फेरि उहाँ चाहिँ माओवादी हो क्यारे होइन, सङ्घीयता ल्याउनुपर्छ भन्ने भनेपछि यो चाहिँ लिडरसिपको भिजन पनि भएन क्या।
हजुर हो। त्यही त। अब यो जुन खालको छ नि, यहाँले सुरुदेखि जुन खालको विश्लेषण गर्नुभयो, तपाईँ एउटा अनुभवीको हिसाबले लामो समय, अब तपाईँले पढाएका विद्यार्थी अहिले अधिकांश कति रिटायर भइसक्यो, कति सचिव होलान्, कति मन्त्री होलान्, कति सांसद छन्। अब त्यसपछि शैक्षिक आन्दोलनमा लाग्नुभयो, पार्लियामेन्टमा प्रभावकारी भूमिका निर्वाह गर्नुभयो। अहिले पनि एउटा सचेत नागरिक, राजनीतिज्ञ र वरिष्ठ वामपन्थीको हिसाबले यो विश्लेषण गरिरहनु भएको छ। विश्लेषण अहिले जति गर्नुभयो नि, त्यो आधारमा हेर्दा यो सिस्टमलाई परिचालन गर्न नसकेको, यो अहिलेको मोडालिटी भनौँ न, यो राज्य व्यवस्थाको मोडालिटी बेठिक भएर कि हुन त अब कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने पनि संविधान बनाउँदा त कुरो उठेको हो, त्यो कतै मोडालिटी चेन्जको आवश्यकता देखिएको पनि हो कि हरेक क्षेत्र अस्तव्यस्त छ, शिक्षा, स्वास्थ्य, कुन चाहिँ भन्ने, न्यायालय जाउँ, न्यायालय त्यस्तै छ हेर्नुहोस्, अब त्यहाँ पैसा बिना काम हुँदैन। एकजना सचिव कति ठाउँमा सचिव भइसक्नुभयो, अहिले पनि विद्वान हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, उहाँले 80,000मा हुने काम मैले 3 लाख तिरेर काम गराएँ उहाँ भन्नुहुन्छ।
टङ्कजी यसो हो के
भनेपछि त्यो
होइन, त्यो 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 मैले बुझेँ तपाईँको क्वेसन।
हजुर
यो संविधान, ऐन, कानुन आफैमा पूर्ण हुँदैन।
होइन। यो समाजको विकासक्रम सँगसँगै यसको पनि परिमार्जन र सुधार र संशोधन हुन्छ हेर्नुहोस्, होइन। अनि मुलुकको राजनैतिक शक्ति पनि एकै प्रकृतिको हुँदैन, शक्तिको सन्तुलनको आधारमा यस्ता कुराहरू बन्ने हुन्। अनि तेस्रो कुरो के हो त भन्यो भने सिस्टम आफैमा खराब पनि खराब वा राम्रो भन्न मिल्दैन, होइन। त्यसका केही राम्रा पक्ष हुन्छन्, केही नराम्रा पक्ष हुन्छन्। हरेक सिस्टमको सङ्घीयता भन्नु, एकात्मक भन्नुहोस्, होइन। पहिले हामी एकात्मक पद्धतिमा थियौँ नि त, होइन। त्यसको आफ्नै हुन्छ। तपाईँ राष्ट्रपतीय प्रणाली भन्नुहोस्, संसदीय प्रणाली भन्नुहोस्, राजतन्त्र भन्नुहोस्। अब बेलायतमा पनि त राजतन्त्र छ नि त, जापानमा राजतन्त्र छ नि त, थाइल्यान्डमा राजतन्त्र छ नि त, राजा छैन, छ नि हेर्नुहोस् है, होइन।
काम भएकै छ, विकास भएकै छ।
काम भएकै छ, विकास भएकै छ। त्यहाँदेखि राजतन्त्र हुने बित्तिकै विकास नहुने, गणतन्त्र आउने बित्तिकै विकास हुने, यो पनि भएन हेर्नुहोस्। तर राजतन्त्र भनेको चाहिँ एउटा पुरानो शक्ति हो, परम्परागत शक्ति हो, त्यो विस्थापित हुँदै गएको छ हेर्नुहोस्। त्यो समयक्रममा बेलायत पनि जान्छ, जापान पनि जान्छ। अब तिनीहरू सक्रिय हुन खोज्यो भने छिटै जान्थ्यो, तिनीहरू एउटा अलङ्कारिक रूपमा बसे, एउटा गार्जेनको रूपमा बसे, होइन। साह्रै अप्ठ्यारो पर्दाखेरि मात्रै इसारा गरे कि उनीहरूले, बोलेनन् पनि, अनि जनभावना अनुसार चल्न खोजे, इसारा गरे।
हो, जनभावना अनुसार चल्न खोजे,
हाम्रो त्योभन्दा बढी शासक हुन खोजे, होइन, राजा होइन शासक हुन खोजे।
अलि बढी सक्रिय भएको हुनाले गए।
उनीहरू राजा भएर बसे, यिनीहरू शासक हुन खोजे हेर्नुहोस्। त यो कारणले गर्दाखेरि हाम्रो राजतन्त्रप्रतिको नेपाली जनताको, नेपाली युवाहरूको वितृष्णा पैदा भयो, एउटा स्थिति हामी आयौँ। अब यो चाहिँ के हुन्छ भने मैले अघि पनि भने, लिडरसिपको मानसिकताको कुरा हो, लिडरसिपको दृष्टिकोणको कुरा हो, लिडरसिपको एउटा दूरदर्शिताको कुरा हो हेर्नुहोस्, होइन। त्यो चाहिँ भएपछि अब त्यो चाहिँ त्यो नभएपछि त के लाग्यो त भन्नु न, केही लाग्छ होइन? मैले अघि पनि भने कि हामीले परिवर्तन, ठुलो परिवर्तन ल्यायौँ, ठुलो परिवर्तन गऱ्यौँ। नेपाली जनताले चाहिँ ठुलो परिवर्तनमा चाहिँ नै नेपाललाई पुर्याए। तर त्यो परिवर्तनको नेतृत्व गरेर त्यसलाई स्थापना गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई संस्थागत गर्ने, त्यसलाई चाहिँ नै नेपाली जनता र नेपाल राष्ट्रले त्यो परिवर्तनबाट उपलब्धि प्राप्त गर्ने काम त नेतृत्वको हो। हेर्नुहोस्, अहिले नै पार्टी छन् नि, मूल रूपमा तिनवटा पार्टी हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, होइन। अझै भन्नुहुन्छ भने म त दुईवटा मात्रै हो, होइन। अब काङ्ग्रेस र कम्युनिस्ट, होइन। यो कम्युनिस्टहरू त पछि अब 2-4 दिनपछि, 1-2 महिनापछि चुनावको मिला त फेरि मिलिहाल्लान् हेर्नुहोस् है, नमिले धर पनि छैन है। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट हुन्। हिजोको 47 46
फेरि कम्युनिस्टहरू पनि कहिले नमिल्ने के, विभाजन भइरहने,
होइन, मिल्छन् फुट्छन्, यस्तै हो कम्युनिस्टको संसारभरिको रोगै हो, यस्तै हो त्यो, होइन।
यस्तै हो।
मिल्छन् पनि फुट्छन् पनि, यो अलिक पच्दैन कि होइन, कसलाई घिउ नपचेको भन्ने छ नि एउटा नेपाली उखान, त्यस्तै हो हेर्नुहोस् त्यो है। अनि फेरि चाहिँ दुर्बल हुन्छन्, अनि फेरि गएर मिल्छन्, अनि अलिकति बलियो र अलिक शक्तिशाली भएपछि जुत्छन्। त्यो त विभाजनबाट पनि शक्ति प्राप्त हुन्छ भन्ने सिद्धान्त हो नि है।
यो आउने निर्वाचनसम्म मिल्छ नि त, आउने निर्वाचनसम्म मिल्छ।
नमिली के गर्नु त, अनि नमिली गर्नु के, फुइँ गरेर मात्रै हुन्छ, माका फुइँ भन्छ नि होइन।
अनि गठबन्धन कायमै राख्ने भनेको छ नि त फेरि।
होइन, त्यो त यता नमिल्दा न कायम हुने हो, नभए त उहाँ चुनाव लडिरहेको बेलामा एमाले र माओवादी मिलेर चुनाव गरेको होइन, सरकारमा सँगै थिए होइन, सरकारमा सँगै भइरहेको शेरबहादुरजीको सरकारमा चाहिँ माओवादीका साथीहरू मन्त्री थिए, यता एमालेसँग मिलेर चाहिँ चुनाव लडेको होइन योभन्दा अगाडि होइन।
मिले अन्त मिले हो, लडे हो।
त्यस कारण त्यो यो कम्युनिस्टहरू भनेको हेर्नुहोस्, प्रेडिक्ट गर्न नसक्ने चाहिने शक्ति हो कि व्यक्ति हुन्। म आफै पनि कम्युनिस्ट आन्दोलनबाट आएको, तपाईँ पनि हो होइन।
हजुर।
अनि त्यो चाहिँ अनुमान गर्न नसकिने। म कहिलेकाहीँ यसो सम्झिन्छु, नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीका नेताहरूलाई मार्क्स आएर चाहिँ अहिले हेऱ्यो भने पनि अनुमान गर्न सक्दैन जस्तो लाग्छ कि है। त्यो त यो त चुनाव अगाडि कुनै न कुनै रूपमा मिल्छन्, मिलेनन् भनेदेखि धाराशाही हुन्छन् फेरि हेर्नुहोस्।
यो अलि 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 पावरमा गएपछि अथवा त्यो अलि नेतृत्वमा गएपछि त्यो अहमताको कारणले पनि त्यस्तो भएको।
बाँकी के हो त?
हजुर
बाँकी त अहङ्कार र अहमता त हो होइन।
हजुर।
तपाईँ ती शेरबहादुर र चाहिँ हाम्रा कम्युनिस्ट पार्टीका चाहिँ मान्छेहरू प्रधानमन्त्री हुँदा तुलना गर्नुहोस् न है। शेरबहादुर जस्ताको तस्तै सिम्पलै भएर जुन रूपमा थिए त्यस्तै हुन्छन्। हाम्रा मान्छे प्रधानमन्त्री, कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भयो भने के हुन्छन् भन्नुहोस् त? 15 फिट माथि चाहिँ नै हिँड्न थालिहाल्छन् हेर्नुहोस्। त्यो त्यही हो नि। अनि अहिलेको यो विभाजन जहाँ जहाँ विभाजन भएको छ, यो विभाजनमा सैद्धान्तिक, दार्शनिक, नीतिगत कुरा के छ त भन्नुहोस् त।
अब हामी अन्तिममा छौँ। यो मुलुकलाई अब यहाँले पनि भन्नुभयो नि 20 वर्ष पछाडि जाँदाखेरि के हुन्छ अवस्था भन्न नसकिने अवस्था छ। आर्थिक स्थिति डामाडोल छ, शिक्षा स्वास्थ्य लगायतका यहाँले विश्लेषण गरिसक्नुभयो, धेरै स्थिति खराब छ। हरेक स्थिति खराबपूर्ण भइरहेको बेला अब हामीले तपाईँ एउटा सिनियर अनुभवी नेताको हिसाबले अब कसरी अगाडि बढ्दा ठिक होला?
कालो बादलको चाहिँ छेउमा किनारमा चाँदी हुन्छ कि सेतो हुन्छ हेर्नुहोस्।
हो,
त्यहाँ अँध्यारो छ, केही चाहिँ हाम्रा अगाडि केही अवरोधहरू छन्, अप्ठ्याराहरू छन् नेपाली जनताको, नेपाल देशको अगाडि। तर पनि समयक्रममा त यो चाहिँ नै भत्किनै पर्छ हेर्नुहोस्, यी अप्ठ्याराहरू तोडिनै पर्छ। यी विकृति र विसङ्गतिको विरुद्धमा एउटा लडेर चाहिँ नै सफलता प्राप्त गर्नै पर्छ, नत्र भनेदेखि त्यो मुलुक बन्दैन पनि होइन। म चाहिँ त्यो ठाउँसम्म चाहिँ पुगेको छुइनँ हेर्नुहोस् है। तर अहिलेको लिडरसिप जुन म हेर्छु देख्छु, अब मसँगै हामी सँगै सँगै थियौँ हिजोका दिनहरूमा, तर अहिलेको लिडरसिपले जति गर्नु पर्थ्यो र जति गर्ने क्षमता राख्छ त्यो चाहिँ गरेको छैन हेर्नुहोस्। मैले अघि पनि भने, यसलाई लिडरसिपले चाहे काङ्ग्रेसको होस् चाहे कम्युनिस्ट पार्टीका नेताहरू हुन्, यिनीहरूले आत्मसमीक्षा गर्नै पर्छ। हामीले कहाँनिर त्रुटि गऱ्यौँ र कहाँ गर्दैछौँ र कसरी सच्याउने हो भनेर। नभए उनीहरूलाई पनि नेपाली जनताले माफ दिँदैनन्। अब सधैँभरि रुख र सूर्य भनेर नेपाली जनता बोकेर हिँड्दैनन् नि होइन।
सम्भवै छैन नि।
साङ्केतिक रूपमा त यहीँ एउटा घटनाले काठमाडौँ देखाइदियो नि त, यो सङ्केत हो हेर्नुहोस् होइन।
हो, त्यो
यो दोहोरिन्छ भन्ने मलाई लाग्दैन। फेरि संसदको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा यो दोहोरिन्छ भन्ने मलाई लाग्दैन। तर यो सङ्केत त हो नि त, वान त हो नि त,
सङ्केत हो, वान हो, त्यही भएर त नो भोट भनेका हुन्, त्यसरी दिएका हुन् भन्ने छ नि त।
त्यो त वान त हो नि, एउटा राजधानी
हो, थ्रेट गरेका हुन्,
होइन, महानगरपालिका राजधानी होइन, फोहोर दुर्गन्ध जे भए पनि हाम्रो त यही हो नि त। महानगर भनेको त होइन, पोखरा होला, चितवन होला, कहाँ कहाँ होला, कहाँ कहाँ होला, तर मुख्य त यही हो नि त होइन।
यही हो।
राजधानीमा प्रमुख चाहिँ एउटा 30-31 वर्षको युवालाई चाहिँ नै राजनैतिक रूपमा चाहिँ कुनै काम नगरेको एक युवालाई मान्छेहरूले भोट दिए। ट्रेडिसनल ठाउँ हो नि काठमाडौँ भनेको। भन्थे चुनाव भोट गन्दै गन्दै गर्दा पनि कोर नेवारको बस्तीमा पुगेपछि बालेन पछि चाहिँ होइन चेन्ज हुन्छ भन्थे, त्यहीँबाट बढी भोट ल्याए बालेनले, ल्याएनन् भन्नुहोस् त।
आएपछि चेन्ज हुन्छ भन्थे,
यो के हो यो? ए खबरदार गरेको हो नि है।
खबरदार भनेकै
अहिले चाहिँ नि सामान्य एउटा अम्लो यसरी उठाएका छन्, भोलि यसरी उठाउँछन्, पर्सि यसो गर्न थाल्छन्, अनि त्यहाँबाट त 36को, 46, 47को, 62, 63को जस्तो आन्दोलनमा उठ्न सक्छ नि पिपुलहरू हेर्नुहोस्। हेर्ने नेतृत्वले आफूलाई सच्याउनु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, त्रुटि कहाँ भयो, गल्ती कहाँ भयो भनेर।
आत्मसमीक्षा गर्नु पर्यो।
र यी यस्ता चाहिँ नि यो संवैधानिक रूपमा व्यवस्था गरेका यी झुर्का फुर्का छन् नि, यी झुर्का फुर्कालाई पनि हटाउनु पर्यो हेर्नुहोस्। यो प्रदेश र देशको चाहिँ नि यी झुर्का हुने हो।
हो
त्यो बाख्राको यहाँ लुर्का हुन्छ नि, लुर्का बाख्रा बोकाएको देख्नुभएको छ नि तपाईँले, तपाईँ गाउँहरू किसानबाटै आउनुभएको मान्छे, त्यो लुर्काको कुनै भ्यालु हुन्छ, कुनै मूल्य हुन्छ?
हो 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 हो, किन हो छैन, देखिने मात्रै हो,
देखिने मात्रै हो नि त्यो लुर्को। यो प्रदेश चाहिँ त्यस्तै लुर्को हो हेर्नुहोस् होइन। त्यसको काम छैन त्यो होइन।
यो काम छैन,
लुर्को न तौल हुन्छ न त्यसले सौन्दर्यता दिन्छ, बाख्राको लुर्को के नि मतलब हुन्छ, यो त्यस्तै हो हेर्नुहोस् होइन।
मतलब
यस्ता लुर्का फुर्का चाहिँ हटाउनु पर्यो। अनि राजनेताहरू चाहिँ राजनेता बन्नु पर्यो, के हुनु पर्यो?
राजनेता जस्तो हुन पर्यो,
मदन भण्डारी, बीपी कोइराला जस्तो कम्तीमा हुनु पर्यो। तिनकै चेलाहरू, तिनकै साथीहरू छन् नि त अहिले पनि, हुनु पर्यो नि त त्यो। अहिले पनि समय छ। अब समय छैन भने के हुन्छ भने होइन, भेडा लड्ने गाईलाई के भनिन्छ, राम भन्न सकिन्छ।
राम राम भन्न सकिन्छ।
काँध हाल्न त सक्दैन नि नेपाली जनता र नेपाल देशले काँध हाल्दैन नि। राम राम भन्यो नि अहिले यो बालेन हर्क साङपाङहरूले चाहिँ राम राम भनेको हेर्नुहोस् है, राम राम भनेको काँध हाल्न सक्दैन हेर्नुहोस्।
हो, कहाँ हाल्न सक्दैन। हुन्छ, हाम्रो समय पनि सकियो।
thank you धेरै।
यहाँले व्यस्तताको बिच पनि जे होस् एउटा आफ्नो अनुभव देश र जनताका लागि, देशलाई अगाडि बढाउन एउटा आफ्नो विश्लेषण यहाँले आएर गरिदिनु भयो, त्यसका लागि विशेष धन्यवाद।
मेरो के व्यस्त हुने र म त फेरि नै छैन। हस्, धेरै धेरै धन्यवाद। तपाईँले म सुसुप्त मान्छेलाई बोलाउनु भयो होइन।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ वामपन्थी नेता राजनीतिज्ञ देवी ओझा। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।